आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सिदाहा बुद्ध अनलाइन टिभीमा। यति बेला हामीसँग गेस्टमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रूपन्देहीका सदस्य रोशन रणपालज्यू। उहाँसँग हामी केही विशेष कुराकानीहरू गर्नेछौँ। सर्वप्रथम आजको अतिथिज्यूलाई स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद। जय मङ्गोल।
आराम हुनुहुन्छ?
आरामै छ।
हो, दिनचर्या कसरी बिताउनु भएको छ?
दिनचर्या चलिरहेछ अहिले, बर्खाको समय छ, अब खेतीपाती गरेर अब दिनचर्या चलिरहेछ अहिले।
खेतीपाती गर्नु भएको छ, धान रोपेर सक्नुभयो है। पछिल्लो समय जुन किसिमले सरकार गठन भएको छ जेनजी आन्दोलन पश्चात होइन, यसलाई पछिल्लो समय कुन हिसाबले हेर्नु भएको छ?
अब यो जेनजी आन्दोलनबाट आएको सरकार एउटा अचानक आएको सरकार भन्दा पनि हुन्छ। अब यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ जताबाट घुमाएर पनि एउटा चाहिँ देशमा चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन जस्तो संस्थाले धेरै अगाडि बढिसकेको अवस्था र उच्च पदमा रहेका, यो देशको सरकारको उच्च पदमा रहेका ब्राह्मणवादी समुदायहरूले यो पटक मात्र होइन कि पहिलो पटक पनि धेरै पुरानो समयमा पनि आत्तिएर जुन बेला यो देशको मूलवासी मङ्गोलहरू चाहिँ सत्तामा आउन सक्ने, अगाडि बढ्ने सम्भावनालाई रोक्नको निम्ति अनेकौँ ताल झेलहरू यिनीहरूले गरिरहन्छन् र यो जेनजी पनि त्यसैको उपज हो। र तिनीहरूले त्यही जेनजीको उपजलाई प्रयोग गरेर फेरि एउटा नयाँ सरकार जसले देशलाई केही बनाउँछ, केही गर्छ, यो चाहिँ अलग हो भन्ने किसिमले देखाउन खोजेर उनीहरूले चाहिँ यो चाहिँ अहिलेको नयाँ सरकार ल्याएको हो। तर यो कुनै नयाँ सरकार होइन, यो पनि त्यही पुरानै, त्यही बाहुनवादको शास्त्र बोकेको त्यो किसिमको सरकार हो र यसले पनि केही गर्दैन भन्ने कुरा अहिलेको चाहिँ 2-3 महिनाको कार्यकालमा पनि देखिसकेको छ र यसले पनि केही पनि गर्नेवाला छैन। यो देशमा जबसम्म मूलवासी मङ्गोलहरू अगाडि बढेर मूलवासी मङ्गोलको हातमा जबसम्म शासन सत्ता आउँदैन र त्योभन्दा पहिला कसैले केही गर्दैन। यिनीहरूले नयाँ नयाँ ताल झेलहरू मिलाएर यो गरेर ऊ गरेर मूलवासी मङ्गोलहरूलाई घुमाउने, बटार्ने
राजनीतिको पनि थाहा नभएका ती व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर होइन सांसद बनेका छन् होइन। तर मङ्गोल नेसनल अर्गनाइजेसनले 37औँ स्थापना दिवस मनाएर भ्यायो, तर एउटा पनि चुनाव जित्न सफल बनेको छैन। तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसन नै किन रोज्नुभयो त फेरि?
यस्तो हो, सब एउटा पार्टी भन्दाखेरि पनि सबैभन्दा पहिला बुझ्ने पार्टीको सिद्धान्त हो। सिद्धान्त हेर्नुपर्छ होइन, पार्टीको दिशा हेर्नुपर्छ, पार्टीको काम हेर्नुपर्छ र कहिलेदेखि पार्टीले के के गर्दै आएको छ, कस्तो किसिमको आवाजहरू उठाएको छ होइन, गरिबहरूको लागि। यो देशमा चाहिँ यो देशका मूलवासीहरूलाई दलित जनजाति बनाएर पछाडि पारिएका उनीहरूको आवाजलाई कुन चाहिँ सङ्गठनले कसरी उठाएको छ भन्ने कुरा हेर्न पर्ने हुन्छ। र दर्शन र कामको हिसाबमा, आवाज उठाएको हिसाबमा हेर्ने हो भने मङ्गोल नेसनल अर्गनाइजेसन जतिको सही र दार्शनिक पार्टी कुनै पनि अरू छँदै छैन होइन। त्यो कुरा मैले एकदम राम्रोसित बुझेर यो सङ्गठनमा आएको। र रह्यो कुरा घन्टी पार्टीको, अब यो देशमा मैले बुझेअनुसार सबै मान्छेहरू राजनीतिमा लागेका छन्। संसारमा एउटा मात्र यो देश होला जसमा चाहिँ सबै मान्छे राजनीतिमा लागेका छन्। एमाले, काङ्ग्रेस, राप्रपा अनेक थरी राजनीतिमा लागेका छन्। अहिले चाहिँ घन्टी पार्टी उठेर घन्टीले चाहिँ अधिवेशन पनि गर्यो, गरेर यत्र मान्छेहरूलाई अब चाहिँ आफ्नो सङ्गठनमा उसले आफ्नो पार्टीमा ल्याएको छ। तर तिनीहरू सबै मान्छे एमाले, काङ्ग्रेस, राप्रपाका मान्छे हुन्। ल भन्नुहोस्, जुन पार्टीले केही गर्न सकेन र यो नयाँ ल्याएको छौँ भने चाहिँ नयाँ नाम मात्र नयाँ हो, मान्छे त्यही हुन्। त्यही पहिला चाहिँ एमाले काङ्ग्रेसमा लगाएका, घुमेका, खाएका, भ्रष्टाचार गरेका मान्छे त्यही यता सारेको मात्र हो, अरू केही पनि भएको छैन। र यसले पनि गर्ने त्यही भ्रष्टाचार र आतङ्क हो, अरू केही गर्न सक्दैन।
मङ्गोल नेसनल अर्गनाइजेसनलाई लागेको अर्को आरोप के छ भने 21औँ शताब्दीमा आएर पनि होइन, कुनै पनि राजनीतिक दल बहुआयामिक हुनुपर्छ, सबैलाई समेट्ने हुनुपर्छ, तर मङ्गोल नेसनल अर्गनाइजेसनले नस्लिएको राजनीति गरेको देखिन्छ। त्यसलाई चाहिँ एकदम एकल नस्लिएको आरोप लाग्ने गर्छ।
यो विषय चाहिँ के हो खासमा? लोकतन्त्र भन्ने बित्तिकै केवल मङ्गोल अधिकार मात्र हो?
अब यस्तो छ, नस्लीय आरोप लागेको भन्दा पनि नबुझेर हो उहाँहरूले, होइन। अब कस्तो छ भने नेपालको राजनीति अलिकति एकदमै गहिकिलो अवस्थामा छ। यसलाई बुझ्नलाई अलिकति भित्री रूपमा पसेर, भित्री रूपमा गहिरेर मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शनलाई पढेर बुझेर मात्र यसलाई चाहिँ बुझ्न अलिकति सजिलो पर्छ, नभए भने गाह्रो छ। अब यो नस्लीय रूपमा एउटा मात्र जातिको, एउटा मात्र वर्णको आवाज चाहिँ उठायो भन्ने कुरा छ। अब हामीले 400, 500, 600 वर्षदेखि हेरिरहेको कुरा अब सबै ब्राह्मणवादीहरूले चाहिँ यो देश चलाएको अवस्था छ। अब आजसम्म पनि देश जहाँको त्यही छ। अब एक हिसाबले त्यसरी हेर्न सकिन्छ। अर्को हिसाबले कसरी हेर्न सकिन्छ भने हामीभन्दा पछाडि रहेका देशहरू अहिले कहाँदेखि कहाँ पुग्यो, मान्छे चन्द्रमामा पुगिसके, कस्ता कस्ता हतियारहरू बनाइसके, कस्ता कस्ता युद्ध लड्ने भइसके, हाम्रो देश अझै पनि जहाँको त्यही छ। यिनीहरूले अहिलेसम्म पनि केही गर्न सक्दैनन्। नसक्दाखेरि यत्रो 500-600 वर्षपछि बल्ल यो निर्णय भएको हो। यिनीहरूले किन गर्न नसकेको हो भन्दाखेरि गर्न नसकेको होइन, यिनीहरूले गर्न नचाहेको कुरा प्रष्ट भयो। त्यही भएर यो नस्लले, यो वादले, यो बाहुनवादले देशलाई अगाडि बढाउन र अगाडि लैजान सक्दैन, या यिनीहरूले चाहँदै सक्दैन भन्दा पनि चाहँदै नचाहेको हुनाले यो वर्ण कुनै कालमा नेपालमा छिरेको र यो उसको आफ्नो देश नभएर उसले चाहिँ सिर्फ आफ्नो जातलाई, आफ्नो वर्णलाई मात्र अगाडि बढाउने, अरूलाई चाहिँ पछाडि पार्ने, अरूलाई चाहिँ दबाएर राख्ने, अरूलाई थिचेर राख्ने, होइन, शासन सत्ता चलाउनको निम्ति उनीहरूलाई चाहिँ केही बुझ्नै नदिने, केही सुन्नै नदिने, केही बुझ्नै नदिने, त्यसरी थिचेर राखेर आफ्नो मात्र शासन सत्ता चलाउने गरेको हुनाले त्यो हामीले चाहिँ अब मङ्गोलको कुरा उठाउँदाखेरि यो देशको मूलवासी मङ्गोलहरूको हातमा शासन सत्ता आउनुपर्छ, बल्ल देश अगाडि बढ्छ भन्ने कुरा हामीले गरेको।
तपाईँको हिसाबले 400-500 वर्षदेखि थिचेर राखिएको छ यहाँका आदिवासी जनजाति दलितलाई, जो यो देशका मूलवासी मङ्गोल हुन्। अब 500 वर्षदेखि थिचिँदै आएको भएको हुनाले अब चाहिँ यो देश चाहिँ मूलवासी मङ्गोलले चलाउनुपर्छ भन्ने कुरा तपाईँको भयो, होइन? अब ल के भन्छ अरे, अहिले यो जुन संविधान संशोधनको विषय पनि आएको छ, होइन, केही धाराहरू संशोधन गर्नुपर्ने कुरा देखेको छ, जसमध्ये एउटा धारा छ कि राष्ट्रिय जनावर गाई होइन, त्यसको ठाउँमा चाहिँ अरू नै राखिनुपर्छ भन्ने कुरा छ, होइन? मङ्गोल नेसनल अर्गनाइजेसनले कस्तुरी मृग राखिनुपर्छ भनेको छ। अहिलेसम्म राष्ट्रिय जनावर गाई राख्दा चाहिँ त्यस्तो के बिग्रेको छ र जो चाहिँ कस्तुरी मृग राखिनुपर्ने?
अब यस्तो छ, कस्तुरी मृग चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले अब चाहिँ सर्वसम्मतबाट पारित गरेको हो। र मेन कुरो चाहिँ के हो भने गाई राख्न हुन्न भन्ने कुरो यो चाहिँ पहिल्यैदेखि मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना कालदेखि नै उठेको कुरो हो। अहिले चाहिँ 36-37 वर्ष भइसक्यो यो कुरो उठेको, र त्यो बेलादेखि उठेको कुरो उनीहरूले वास्ता गरेनन्, वास्ता नगरिकन आए। र यसको कुरा प्रष्ट रूपमा हेर्ने हो भने इतिहासमा जानुपर्छ। इतिहासमा यो देशको मूलवासी मङ्गोलहरूले गाईको मासु खाँदै आएको र आफ्नो कुलमा आफ्नो पूजामा चढ्दै आएको, अझै पनि चढाउँछन्, अझै पनि कतिपय ठाउँमा खान्छन् पनि, खाँदै आएको गरिआएको चिजलाई चाहिँ उनीहरूले आफ्नो यो चाहिँ हिन्दूकरण, यहाँको मूलवासीलाई हिन्दूकरण गर्न खोज्दाखेरिको उपज हो। यो गाई चाहिँ राष्ट्रिय जनावर त्यसको उपज हो। तिनीहरूले चाहिँ त्यसरी चाहिँ गाईलाई चाहिँ राष्ट्रिय जनावर बनाएपछि यिनीहरूलाई चाहिँ दबाउन सकिन्छ, यिनीहरूको संस्कृति, यिनीहरूको कल्चरलाई चाहिँ तोडमोड गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ अब यहाँ कस्तो छ भने नेपालमा अहिले कतिले गाईलाई चाहिँ पूजा गर्ने, राष्ट्रिय जनावर मान्ने र कतिले गाईलाई काट्ने, खाने र आफ्नो कुलमा चढाउने काम भइरहेको हुनाले त्यो किसिमको विवादित वस्तु, विवादित लाई चाहिँ राष्ट्रिय जनावर राख्नु हुँदैन। र कस्तुरी मृग सबैभन्दा हाम्रो देशमा चाहिँ अब चाहिँ राम्रो जनावर होइन, सबैले रुचाएको राम्रो एउटा चिज कुनै विवादित अविवादित उसमा चाहिँ राख्नुपर्छ भन्ने हाम्रो चाहिँ विचार हो।
कतिपय दलित बनाइएकाहरू त आफूलाई दलित हुँ भन्दै हिँडेको अवस्था छ, होइन? उनीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ जो चाहिँ विभिन्न पार्टीमा बसेर आफू दलित हुँ भनेर बसेका छन्, तपाईँले के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब यस्तो हो, दलितहरूलाई चाहिँ पहिल्यैदेखि इतिहासकालदेखि नै चाहिँ शिक्षाबाट विहीन बनाइयो, शिक्षाविहीन बनाइयो, होइन, पढ्न लेख्नबाट टाढा राखियो।
हजुर।
त्यसले गर्दा उनीहरूको अझै पनि बुझ्ने क्षमता अरूहरूको भन्दा धेरै पछाडि छ, होइन।
हजुर।
उनीहरूलाई चाहिँ फगाइ फुलाइ गर्न यताउति गर्नलाई अलिकति अझै पनि धेरै सजिलो छ।
हजुर।
उनीहरूले राजनीति पनि जसले पढाइ राम्रोसित पढेको छैन उसले राजनीति कसरी राम्रोसित बुझ्छ, बुझेको छैनन्।
हजुर।
र दलितहरू चाहिँ मङ्गोल हुन् भन्ने कुरा चाहिँ अब चाहिँ यसको लागि चाहिँ फेरि मान्छेले हामीले चाहिँ फेरि चाहिँ रेस हेर्नुपर्ने हुन्छ, होइन।
हजुर।
अब चाहिँ अब सिम्पल कुराले त मान्छेले पढे लेखेको त मान्छेले त बुझ्छ, होइन।
हजुर।
संविधानमै लेखेको छ, उनीहरूले चाहिँ आफूहरूलाई चाहिँ खस आर्य लेखेका छन्, अनि बाहुन छेत्री ठकुरी दशनामी योगी भनेर, होइन।
हजुर।
अगर हामी आर्य हुन्थ्यौँ भने, दलित अगर आर्य हुन्थ्यो भने त्यहाँ दमाई कामी सार्की त्यो पनि त लेखिन्थ्यो होला नि त, होइन।
हजुर। तपाईँहरूलाई नि समावेश गर्ने थियो है।
आफू हामीलाई पनि समावेश गर्थ्यो होला नि त।
हजुर।
यहाँ चाहिँ भोट माग्दाखेरि समावेश गर्छन्, तपाईँ हामी एउटै हो भनेर समावेश गर्छन्, तर संविधानमै समावेश छैन, होइन।
हजुर।
हामीलाई त त्यहीँबाट छुट्याइएको छ, होइन। अनि त्यो फेरि दलित जति बनाइएको छ उनीहरू सबै यो देशको मूलवासी हो र कतैबाट कुनै कालखण्डमा कताबाट आएको भन्ने कुनै प्रमाण छैन। उनीहरू यो देशकै ठेट मूलवासी नै हो, मूलवासी नै हो।
हजुर।
र मूलवासी भइसकेपछि अब बाहुन छेत्री त कुनै कालखण्डमा बाहिरबाट आएको भन्ने प्रमाण छ नि त, होइन।
हजुर।
त्यही भएर हामी उनीहरू जस्तो होइन कि हामी यो देशकै मूलवासी मङ्गोल भन्ने कुराको प्रमाण नै यही हो।
तपाईँसँग कुरा गरेर साह्रै खुसी लाग्यो। फेरि समय मिल्दाखेरि यहाँसँग संवाद गर्ने नै छौँ। अन्तिममा केही कुराहरू भन्न छन् भने यहाँले राख्न सक्नुहुन्छ।
अन्तिममा म चाहिँ अब नेपाली जनताहरूमा, होइन, अब यो देशका मूलवासी मङ्गोलहरूमा म के भन्न चाहन्छु भने तपाईँहरूको जीवन पहिला कष्टकर थियो, अहिले पनि कष्टकर छ, होइन। जेन तेन जस्तो गरेर तपाईँहरूको जीवन चलिरहेछ, ठिक छ, तर भविष्यमा अगर हामीले अहिले नै विचार गरेर, होइन, यो देशको राजनीति बुझेर मूलवासी मङ्गोल बनेर मङ्गोल नेसनल अर्गनाइजेसन जस्तो देशको मूलवासीको लागि लड्ने सङ्गठनमा आबद्ध हुन सकेनौँ भने भोलि बिहान यो देशमा हाम्रो छोराछोरीको भविष्य एकदमै नराम्रो अवस्थामा, हाम्रो भावी सन्ततिको अवस्था एकदमै नराम्रो अवस्थामा जान्छ, जसले यो देशमा उनीहरूको बस्ने अवस्था पनि हुँदैन, गरी खाने अवस्था पनि हुँदैन, केही पनि हुँदैन। त्यसको लागि सबै जनता राजनीतिमा जागरुक हुनुपर्छ, बुझ्नुपर्छ। तपाईँहरू पढ्नु भएको छैन भने छोराछोरीले पढेछन्, उनीहरूलाई चाहिँ राजनीति बुझाउनुहोस्, उनीहरूलाई पढ्ने, उनीहरूलाई किताबहरू ल्याएर दिनुहोस्, होइन। उनीहरूले पढ्छन्, उनीहरूले बताउँछन्, त्यताबाट पनि सिक्न सकिन्छ। सिकेर र यो देशको राजनीति बुझेर सही सङ्गठन, सही देशको लागि गर्ने, मूलवासीको हकको निम्ति लड्ने कुन सङ्गठन हो त्यो बुझेर चाहिँ अगाडि बढ्नु हुनलाई म सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई आग्रह गर्न चाहन्छु।
समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि मेरो लागि यति दुई शब्द राख्ने समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जय मङ्गल।